मेरो क्यारेक्टर मुखौटामा उहाँले दुष्ट पापी भन्नुभयो, मेरो चाहिँ माया लभ पोर्ट्रे गर्ने क्यारेक्टर हो र मेरो लभ पोर्ट्रे गर्ने क्यारेक्टर भएको कारणले गर्दाखेरि त्यस्तो अपशब्द केही पनि बोल्नुपर्ने नौबत आएन, किनकि माया भन्ने बित्तिकै एकदम मायाका शब्दहरूले मात्रै मैले दर्शकमाझ आएको छु। र यो बहसको कुरा गर्नुपर्दाखेरि म डब्बु दाईलाई पनि एउटा सानो एड्रेस के गर्न चाहन्छु भने सिनेमा टाइटानिक त हामी सबैलाई थाहा छ। टाइटानिक डुब्नु अगाडि टाइटानिक यसरी डुब्छ भनेर एउटा पोएटले लेखिसकेका थिए कि, र त्यसलाई सिनेमामा उतारियो होइन। जस्तै सिनेमाको चाहिँ अस्ति पनि हाम्रो डाक्टर प्रदीप भट्टराईसँग एउटा फोरममा गफ भएको थियो। उहाँले के भन्नुभएको थियो भने एउटा चाहिँ मिरर, समाजमा जे छ त्यसलाई दर्पण सिनेमा, एउटा चाहिँ समाजलाई गाइड गर्ने सामाजिक दायित्व, सामाजिक सूचना, सामाजिक र समाजमा चाहिँ खास यो प्रब्लम छ र त्यसको सोल्युसन चाहिँ यो हो भनेर समाजलाई गाइड गर्ने खालको सिनेमाहरू, र एउटा प्रोफेसी, आर्टिस्टहरू, पोएट्सहरू, फिल्म मेकर्सहरू भनेको यो एक्सटेन्टसम्म पनि उहाँहरू केपेबल हुनुहुन्छ कि उहाँले अलरेडी प्रोफेसी गरिदिनुहुन्छ। टाइटानिक भन्ने मुभी हिट मुभी र त्यो सिप डुब्नु अगाडि त्यसको प्रोफेसी भइसकेको थियो, त्यो एक्सटेन्टसम्मको क्षमता हुन्छ आर्टिस्टहरूको। त्यो कारणले गर्दाखेरि चलचित्र मास मिडिया हो त म अग्री गर्छु, तर यदि भोलि गएर मैले एउटा चलचित्र बनाएर मेरो परिवारलाई मात्र लगेर हलमा देखाएँ भने पनि त्यो चलचित्र नै कहलिन्छ, मैले अरू बाँकीको दर्शकहरूलाई नदेखाए तापनि। त्यो बिजनेसको कुरा हो, पाटो हो, हामीले देखाउनुपर्छ, त्यो छुट्टै कुरा भयो। र त्यही अर्थमा मुखौटाको कुरा गर्नुपर्दाखेरि म मम्मी र ड्याडीसँग हिँड्दाखेरि बाटोमा पब्लिक ट्रान्सपोर्टेसनमा यस्ता अपशब्दहरू बोलिन्छ, हाम्रो नेपाली समाजमा यस्तो अपशब्द बोलिन्छ र म काम गर्ने कतिपय कुलेगहरूले पनि बोल्नुहुन्छ र यदि ल एक केटीहरू छ भने नबोलाउँ भन्ने एउटा मान्यता पनि छ, हामी सबैलाई अवगतै छ यो कुरा। र उहाँले भने जस्तै पापी दुष्टको क्यारेक्टर गर्दाखेरि रिसर्च गरिएर नै यो जुन सेटिङ भएको थियो, अर्पण दाइले भन्नुभयो फिक्सनको कुरा गर्नुभयो, यो सेटिङ चाहिँ त्यतिखेर माफियाहरूको कुरा, ग्याङ्स्टरको कुरा, यहाँले ट्रेलरमा नि हेर्नुभयो ड्रग्सको कुरा, र त्यो समाजमा एकदमै मायालु स्वभावको बोली बोलिँदैन, यो हामी सबैलाई थाहा छ। र मैले भने मेरो क्यारेक्टरले लभ रिप्रेजेन्ट गर्छ र मेरो क्यारेक्टरले शुद्ध मायाको बोली मात्र बोलेको छ यो मुभीमा, त्यसरी डायलग्सहरू लेखिएको छ। र अर्को उहाँले अनुपजीले भन्नुभयो बच्चाहरूको मुभी रिलिज भएको थियो रियो नाइ नभन्नु लट्टु, अब बच्चाहरूलाई मात्र त मुभी बनाउँदैनौँ हामी होइन, कि त बच्चै बच्चालाई भने मात्र चिल्ड्रेनलाई मात्र मुभी बनाउनु पर्थ्यो। हरेक किसिमका एउटा फिल्म मेकरको लिबर्टी हुन्छ, हरेक किसिमका मुभी देखाउने र दर्शकहरूको पनि रोजाइ हुन्छ। अर्को कुरा एउटा प्रश्नको म एड्रेस गर्न चाहन्छु कि बालबच्चासँग गएर फ्यामिलीसँग गएर नहेर्ने त त्यसको लागि ग्रेडिङ हुनु पर्यो होइन, त्यो त अब सरकारले व्यवस्था गर्नु पर्यो। आर रेटेड सिनेमा छुट्टै हुन्छ, यहाँ पनि मेरो सुनगामालाई पनि एडल्ट सिनेमा भनेर बच्चाहरूलाई चाहिँ नलानु भनेर सर्टिफिकेट दिनुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि त्यो अनुसार सेन्सर बोर्डको काम हो त्यो दर्शक छुट्याइने, र आर रेटेड सर्टिफिकेट दिँदा दिँदै पनि बालबच्चा बोकेर गइन्छ सिनेमामा भने चाहिँ अभिभावकको रूपले हाम्रो गल्ती हुन जान्छ त्यो। त्यसैले एउटा विनम्र अनुरोध, मुखौटा भनेको एउटा फिक्सनमा आधारित कथा हो र यसका चरित्र पात्रहरू हामीले सुन्दै नसुनेको अपशब्द, यदि हामीले सुन्दै नसुनेको शब्द स्क्रिनमा आएको भए त त्यो के बोलेको हामीलाई थाहै हुँदैन थियो नि, त्यो गालीको शब्द हो भने हामीले कसरी चिन्न सक्थ्यौँ र सेन्सरले लगाउन सक्थ्यो र होइन। त्यो कारणले गर्दाखेरि समाजबाटै निस्केको कुराहरू यो फिल्म मेकरहरूले एक्स्ट्रा गालीहरू त पक्कै पनि शब्दकोशमा निकाल्नु भएको छैन होला। त्यो कारणले गर्दाखेरि एउटा सिस्टमेटिक वेमा फिल्म मेकिङमा बक्स अफिस सेटअप हुनुपर्ने, ग्रेडिङ हुनुपर्ने, दर्शकहरूले छानी छानी सिनेमा हेर्नु पाउने। मेरो फेभरेट जनर एक्सन हो, म कमेडी लाग्यो भने हेर्न जान्न होला, त्यो मेरो हकको कुरा भयो नि त। त्यसैले बच्चाहरूलाई मात्र फिल्म होइन, एडल्टहरूलाई पनि फिल्म बनाइन्छ, एक्सन फिल्म बनाइन्छ, माफियाको कथाहरू बनाइन्छ। भीमदत्तको कुरा गरौँ, सेन्सरको कुरा गर्नु पर्दाखेरि भीमदत्तमा सेन्सरले भारत भनेको सबै शब्द काट्न लागेको थियो, जुन चाहिँ हाम्रो इतिहासको कुरा हो होइन। त्यो एक्सटेन्टसम्म इतिहासलाई हुबहु फिल्म मेकरहरूले उतार्ने लिबर्टी पनि छैन, त्यो कुन हदसम्म करेक्ट हो यो पनि मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मुखौटालाई पोजिटिभली लिइदिनु होला र सम्पूर्ण दर्शकहरूलाई थाहा छँदैछ 30 मेमा रिलिज हुँदैछ, यहाँहरू पनि हलमा आएर हामीले सो पनि गर्छौँ होइन, आएर हेरेर अनि त्यसपछि जज गरिदिनु होला। धन्यवाद।